अपराध नियन्त्रण र अवैध हतियार। सार्वभौम सम्पन्न राष्ट्रको शान्ति सुरक्षा जहिले पनि चुस्त र दुरस्त हुनुपर्छ। सुरक्षा जस्तो संवेदनशील विषय कहिले खुकुलो कहिले कडा हुनु हुँदैन। हाम्रो देशमा बेला मौकामा सुरक्षा निकायले पत्रकार सम्मेलन गर्दै कहिले कुन ठाउँमा कहिले कुन समयमा सुरक्षा कडा पारिएको योजना पेश गर्दछन्। सुरक्षा जस्तो संवेदनशील कार्य हल्ला गरेर गरिने होइन, यो त व्यवहारमा देखिनुपर्छ। प्रचार मात्र गरिने सुरक्षाले अपराधीलाई केही समयलाई लुक्ने मौका मात्रै दिएको हुन्छ। विभिन्न समयमा हुने निर्वाचनको अवसर पारेर प्रहरीले सर्वसाधारणका लाइसेन्स भएका बन्दुकहरू जम्मा गर्ने आदेश दिएको हुन्छ। त्यही अनुसार कतिपय व्यक्तिहरूले आफ्ना हतियार प्रहरी कार्यालयमा बुझाउँछन्। सिमानामा रहेका जिल्लाहरूमा भने वैध अवैध हतियार न्यून मात्रामा जम्मा भएका खबरहरू पनि आउँछन्। स्थानीयले हतियार जम्मा गर्नुको उद्देश्य अपराधीहरूबाट आफ्नो सुरक्षा गर्नुको अलावा निर्वाचनको समयमा आफ्ना विरोधी तर्साउने र बुथ लुट्ने कार्यलाई मद्दत पुर्याउन पनि हुने गर्दछ। केही समयको लागि यस तरिकाबाट सबै हतियार प्रहरी कार्यालयमा जम्मा हुन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। यदि जम्मा भइहाले भने खुल्ला सीमाबाट आउने हतियारलाई कसरी रोकिन्छ? यो विषयलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। भारतले आफ्नो तर्फ अर्धसैनिक बल एसएसबी राखेर आफूले चाहेको बेला नेपालीहरूलाई धेरै हदसम्म नियन्त्रण गर्दै आएको छ। नेपालीले सीमा पारीबाट खरिद गरेर ल्याएका दैनिक उपभोगका सामान समेत चेक गरेर खोस्ने पिट्नेसम्म गर्छ। सिमानामा हतियार तथा हतियारधारी समूहहरू पक्राउ गरेको खबर प्राय सुन्न पाइँदैन। अवैध सामानको ओहोर दोहोरमा संलग्न तस्करीहरूबाट सिमाना तैनात सुरक्षा निकाय लगायतका व्यक्तिहरूले पैसा असुल्दै सामान छोड्ने कुरा कुनै नौलो होइन। यिनै तस्करीको सामानसँगै आउने हतियारको नियन्त्रण नभइन्जेलसम्म नेपालभित्रका हतियार जति नै नियन्त्रण गरे पनि सुरक्षाको सुनिश्चितता हुँदैन। खुल्ला सिमानाबाट हुने अवैध सामान, अपराधीहरूको ओहोर दोहोर, चेलीबेटीको बेचबिखन, ड्रग्सको ओसार पसार, नक्कली नोटको कारोबार रोक्नलाई पनि सीमा नियन्त्रण हुनैपर्छ। एकपटक स्वर्गीय गिरिजाप्रसाद कोइरालाले हाम्रा सीमामा तैनात प्रहरीले तस्करीको सामानसहित अवैध हतियार आउन नरोक्दा त्यही हतियारको प्रयोगले द्वन्द्वमा प्रहरीहरू मारिरहेका छन् भनेर भन्नुभएको थियो। यस कुरामा धेरै सत्यता पनि छ। यदि हाम्रा सीमामा रहेका सुरक्षा निकायले विस्तृतमा चेक गर्ने हो भने अवैध सामानसँगै आउने अवैध हतियार पनि भित्र छिर्न सक्दैन थियो। विस्तृतमा चेक गर्नको लागि खुल्ला सीमाको बदलामा नियन्त्रित सीमा भने हुनुपर्छ। नेपाल र भारत दुवै देशको दीर्घकालीन हितलाई विचार गरी सीमा व्यवस्थापन गर्नेतर्फ सुरक्षा निकायले पहल र प्रस्ताव अघि बढाउन प्रयत्न गर्ने हिम्मत अब गर्नैपर्छ। गृह प्रशासनको जिम्मामा रहेको आन्तरिक सुरक्षालाई मजबुत बनाउन देखावटी कार्य मात्रै होइन, वास्तविक सुरक्षाका दीर्घकालीन हितलाई ख्याल गर्नैपर्छ। यसका लागि निर्वाचनको अवसरका लागि मात्रै सर्वसाधारणका हतियार जम्मा गर्ने र सीमामा कडा गर्ने होइन। नेपाली जनतालाई सधैँ सुरक्षित राख्न, राष्ट्रमा सधैँभरि अमन चयन कायम गर्न पहिलो आवश्यकता खुल्ला सीमाको व्यवस्थापन नै पहिलो शर्त हुनुपर्छ। त्यसपछि मात्र आन्तरिक रूपमा साना हतियार जम्मा गरिएको प्रयासको प्रभावकारिता बढ्नेछ। नत्र जति हतियार जम्मा गरे पनि, जति अपराधी पक्राउ गरे पनि त्यो श्रृङ्खला कहिले टुङ्गिँदैन। एक दुई गाग्रो पानी निकालेको भरमा पोखरी सुक्छ भन्नुको अर्थ छ र? यसतर्फ सबैले सोच्ने हो कि भारतीय गाडीमा रोक किन नलगाउने? बारा जिल्लामा एमाले उम्मेद्वार महमुद आलममाथि भारतीय नम्बर प्लेट भएको मोटरसाइकलबाट आएका व्यक्तिबाट गोली प्रहार भएपछि निर्वाचनमा भाग लिएका दलका नेताहरूलाई सुरक्षाको चिन्ता बढेको छ। उनको अवस्था चिन्ताजनक भनिएको छ। स्थानीय प्रशासनले उम्मेद्वारहरूलाई सुरक्षाको पूरा प्रत्याभूति दिन सीमाका जिल्लाहरूमा भारतीय नम्बर प्लेटका वाहनहरूको हरकत रोक्ने कार्यक्रम ल्याएकोमा दलका प्रतिनिधिहरूले यसलाई अवरोध गरेको कुरा पत्रिकामा पढ्न पाइयो। अर्कोपट्टि यिनै दलका नेता सरकारलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भनिरहेका छन्। यसैगरी भारतीय गाडी प्रयोग गरी आपराधिक क्रियाकलाप बढेको भन्दै तराईका विभिन्न जिल्लाबाट सूचना प्राप्त भएपछि निर्वाचन आयोगले भारतीय नम्बर प्लेटका गाडी अनधिकृत रूपमा प्रयोग नगर्न दलहरूको ध्यानाकर्षण गराएको छ। सुरक्षाको जिम्मा लिएका अङ्गहरूले के गर्दा उम्मेद्वार, नेता तथा जनताको सुरक्षा हुन्छ त्यही कार्यक्रम अनिवार्य लागू गर्नुपर्छ। सुरक्षा जस्तो संवेदनशील विषयमा सबैजनाको राय लिन थालेमा कुनै कुराको पनि सही निर्णय निस्कँदैन। यसभन्दा अघिका सुरक्षामा कार्यक्रम सबै नेताहरूलाई सोधेर ल्याइएको थियो। भोलि एउटा घटना हुनासाथ तिनै नेताहरूले सबभन्दा अघि आएर प्रशासन प्रहरीको झाँको झार्छन्। स्थानीय नेताहरूले भारतीय नम्बर प्लेटका गाडी नचढी चुनाव प्रचार गर्न नसकिने भनेको सुनियो। यसको अर्थ दलका नेताहरूले कतै भारतीय अपराधीको सहयोग बिना चुनावमा भाग लिन नसकिने भन्ने मानसिकता बनाएको त होइन। यदि यस्तो हो भने सुरक्षा अङ्गहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। निर्वाचनको समय मात्र होइन, नेपालभित्र भारतीय नम्बर प्लेटका वाहनहरूमध्ये धेरै सामान बोकेका कन्टेनर बाहेकलाई चलाउन सधैँभरि प्रतिबन्ध लगाउनुपर्छ। के नेपाली नम्बर प्लेट भएका वाहनहरूलाई भारतभित्र यसरी खुल्ला रूपमा हरकत गर्न दिइन्छ? धेरै प्रक्रिया पुरा गरेर अनुमति लिएका नेपाली गाडीहरूसँग पनि भारतीय सुरक्षा निकायले ठाउँ ठाउँमा चेक गर्ने भन्दै पैसा असुल्न भ्याउँछन्। खुल्ला सीमाको दुरुपयोगबाट हाम्रो सुरक्षामा धेरै पटक आँच आइसकेको छ। यो कुरा दलका नेताहरूले पनि महसुस गर्नुपर्छ। सबै दलका नेताहरूले अरूलाई प्रयोग भएका अपराधीहरू आफूमाथि पनि प्रयोग हुन सक्छ भन्ने मात्र सोचिदिए पुग्छ। सुरक्षा निकायलाई सीमामा हुने आपराधिक क्रियाकलाप रोक्न सहयोग पुर्याउनुहोस्। यसबाट तपाईँ मात्र होइन, तपाईँको परिवार पनि सुरक्षित हुन सक्छन्।